म चाहिँ यहाँ पहिलोचोटि आएको यो पार्कमा।
यो मान्छेलाई कति गाह्रो भयो होला त भगवान्।
वाउ, यस्तो घाम ताप्दै बदम सुन्तला खानुहुन्थ्यो। भाइको चाहिँ इक्जाम थियो अरे, इक्जाम सकाएर अनि दिमाग उडेर यहाँ फ्रेस बनाउन आरे।
चटपटे आयो हाम्रो चटपटे।
त्यहाँ बस्नु मन लागिरहेको थियो हेरेर। हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ हामी यहाँ पण्डित सर र म कागेश्वरीको एकदम माथि हाइटमा रहेको यो शहीद पार्कमा आएको छौँ घुम्नको लागि। अनि यहाँ त्यस्तो मस्तले घाम लागिरहेको छ होइन। अनि तलपट्टिको यहाँबाट चाहिँ हामी चाहिँ एकदमै धेरै माथि हाइटमा आइपुगेका छौँ क्या। अनि यहाँबाट चाहिँ हुस्सु नलागेको भए चाहिँ तल तल चाहिँ कस्तो हुस्सु लागे जस्तो देखिरहेको, हुस्सु नलागेको भए चाहिँ पुरै काठमाडौँको भ्यू देखिने रहेछ। यहाँबाट एयरपोर्टहरू सबै देखिरहेको छ होइन। ती माथि हेर्नु न, यहाँबाट तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ पहिलोचोटि आएको यो पार्कमा।
त्यहाँबाट देखिँदैन होला।
पण्डित सर चाहिँ कतिचोटि भयो यहाँ आएको?
म त दोस्रोचोटि।
दोस्रोचोटि?
अस्ति आएको थियो हामी विगत दाइ टेन दाईहरू हामी आएको थियो। म यो बाटो चाहिँ थुप्रै हिँडेँ यो बाटो, तर यहाँ चाहिँ माथि चाहिँ दोस्रोचोटि हो।
ए यहाँ आइसक्यो अस्ति? अँ कति धेरै हाइटमा रहेछ माथि। अनि तल कागेश्वरी मेला लाग्दाखेरि त्यो कागको उसमा चाहिँ म पनि आएको थिएँ। अनि यहाँ पनि ए अनि आएको थिएँ।
यहाँ पनि कागको ठुलो ऊ छ नि। अँ
यस्तो सिँढी सिँढीको बाटो रहेछ है, पुरै यस्तो सिँढी रहेछ क्या साथीहरू। अनि त्यसलाई साइड साइडमा चाहिँ यस्तो दामीले यो धुपीको बोटहरू रोपेको रहेछ, कस्तो दामी रहेछ क्या। ए टु साइडमा नै धुपी लगाएको रहेछ। यहाँनिर मान्छेहरू यति माथि घुम्न आउँछन् भने थाहा हुन्छ मान्छेहरूलाई भने।
अनि थाहा भइहाल्छ नि, थाहा हुँदैन।
आमा ल है, खतरा देखिरहेको छ, कहाँ माथि हाइटमा आइपुगेको छौँ क्या एकदम।
अब
ल जङ्गल छ हौ त्यहीँ माथिपट्टि। अनि ए यो पार्कमा पिकनिक आउनु मिल्छ मिल्दैन?
शिवपुरी त हुन्थ्यो,
अस्ति हामी यहाँ आउनु पऱ्यो नि पिकनिक।
यहाँ त मिल्दैन नि होला नि।
वाह, यस्तो सिँढीको बाटो छ।
यो बाटो छ नि, यो बाटो, यो बाटो धाप ड्याम छ नि, धाप ड्याम माथिको चिसापानीको त्यो जान्छ भन्दा अलिकति सर्ट पर्छ क्या।
अँ कहाँ पुगिन्छ? म त धापै गएको छैन, थाहा नै होइन। यो बाटो पुरै राम्रो छ हो, ढलान छ हो।
अलिकति उता माथि अलिकति नराम्रो छ, अनि अरू त सबै राम्रो छ।
अँ हामी आज दुईजना मात्र। के मुड के मलाई लास्ट मोटा र म त अलिकति हिँड्यो भने नि स्वास हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ अरे।
कस्तो सुवासो आएको तिमीलाई त, मलाई त खोइ आउँदैन त नि। खोइ म त हुन्न त नि, होइन अब
अब आइपुग्नु लागिसक्यो है।
त्यहाँ तिमीलाई त कस्तो गाह्रो भयो त।
स्वास भयो
यो मान्छेलाई कति गाह्रो भयो होला त भगवान्।
मोटो भएर होला क्या, उकालो त म उक्लिनु सक्दिनँ भने यति यति जाम उकालो
म त कुद्यो भने पनि कुद्न सक्छु कि।
हो।
अँ ल
यही माथि हो।
यस्तो त
बरु बदाम र सुन्तला ल्याएर किलाएर खानुहुन्थ्यो नि, बिर्सेछौँ है।
अघि मैले के भने तिमीलाई, सम्झना सुन्तला किन्ने है किन्ने है भन्दा भन्दै
बदाम र सुन्तला ल्याउनु पर्ने, घाममा टक्क बसेर खानुहुन्थ्यो। अब यहाँ त पसलै छैन, के गर्नु। डस्टबिन पनि यहाँकै स्थानीय त्यो के अरे चोयाबाट बनाएको डोको राखेको रहेछ। खाली हो पार्क त। अब माघ 10 गते हाम्रो पिकनिकको प्रोग्राम छ, समूहबाट यतै आउनु पर्ला जस्तो छ।
यस्तो दामी दामी ठाउँमा। ऊ यहाँ माथि छ क्या एउटा पिकनिक स्पट, ऊ त्यहाँ माथि एउटा चौरमा त्यहाँ मैले आएको देख्थेँ अस्ति न।
अँ जङ्गलभित्र
अँ जङ्गलभित्रै, अलिक तल हो, जङ्गलभित्र त होइन, जङ्गलभित्र त पिकनिक खान दिएन नि त।
मिल्दैन होला नि, जङ्गलभित्र त्यही त।
अब यहाँ एउटा कुरा खतरा कुरा देखिन्छ, हिँड न म देखाइहाल्छु।
के कुरा, मलाई यहाँको यो धुपी नै मन परिरहेको छ, कस्तो दामी के।
यस्तो दामी छ त, यो सबै मिलाएको हो नि त,
उतापट्टि साइड पनि छ रहेछ मिलाएर। मान्छे त घुम्न आइरहेको छ नि त, मलाई कसैलाई थाहा हुँदैन यति माथि भन्दा नि।
अनि आउँछ नि, अनि आउँदैन नि त।
यहाँ बस्नु
ल ऊ त्यहाँनिर हेर अब के देख्छौ तिमीले।
के यो डस्टबिन, कृपया डस्टबिन,
डस्टबिन मात्रै भएर के जान्छ, केही छैन त्यहाँ नि।
पानीको बोतल यो
ऊ त्यहाँ देखेन तिमीले?
ए काग, ए कागको रहेछ नि त नि।
मैले होइन
कस्तो खतरा यार।
देख्यौ।
वाउ, कागको पिक्चर। तल चाहिँ कागको ऊ छ है, सुनको छ, तर यहाँ चाहिँ जलप हो क्या, सुनको जलप हो।
ए सुनको चाहिँ होइन, त्यो जल हालेको।
वाह, खतरा रहेछ नि त, दामी,
कस्तो लाग्यो? अस्ति नै हामी यहाँ आएको त हो नि पार्क,
यस्तो दामी छ ल साथीहरू। तपाईँहरूलाई पनि नयाँ ठाउँ कहीँ घुम्न मन लाग्यो भने आउन सक्नुहुन्छ। म नि फर्स्ट टाइम आएको, मलाई त एकदम धेरै मन पऱ्यो।
बाटो पनि राम्रो छ नि।
बाटो पनि राम्रो छ, ढलान बाटो छ। म आफ्नो घरबाट धेरै टाढा पनि होइन, नजिकै हो, त्यो पनि मलाई थाहा नै थिएन यस्तो दामी ठाउँ छ भनेर। वाउ, दामी रहेछ। अघिदेखि म कहाँ जाँदैछु हेर्नु होला भनिरहेको थिएँ नि, मलाई चाहिँ पण्डित सरले यहाँ माथि ल्याइसकेको रहेछ।
ल सम्झना भट्टराईको यहाँ
यो चाहिँ कागेश्वरीको लास्ट स्टेप हो होइन।
सर्ट्स भिडियो नै आइरहेछ।
यहाँनिर यस्तो दामी क्या, कागको पिक्चरहरू छ, कस्तो दामी क्या, वाउ खतरा छ क्या, क्या आनन्द आउने होइन, यस्तो दामी छ है, हेर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई तलदेखि नै देखाउँदै आएको थिएँ नि कहाँ जाँदैछु म, माथि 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 भन्दै यही ठाउँमा खतरा ठाउँ देखाउँछु पण्डित सरले। Thank you so much Pandit sir.
Okay, के पुरै मुडै खतरा भइरहेको क्या।
क्या आनन्द आइरहेछ क्या, यस्तो दामी ठाउँ, शान्त, वरिपरि हरियाली, अनि अगाडिपट्टि चाहिँ काग काग देखेको छु, काग। यो चाहिँ पछाडिको हो, कागको पछाडिको भाग हो। क्या दामी रहेछ क्या। ओहो, लाली गुराँस पनि रहेछ नि त। लाली गुराँस खतरा फुल्ने ठाउँ सिजनमा आयो भने त खतरा देखिन्छ। पण्डित सर, यस्तो दामी ठाउँमा त आइयो,
अनि के गर्नु पर्यो अब?
तर के अरे यस्तो घाम ताप्दै बदम सुन्तला खानुहुन्थ्यो, ल्याउनु पर्ने रहेछ।
अहिले मैले लिएर जाउँ भन्दाखेरि चाहिँ नमान्नु।
सुन्तला चाहिँ भनिसक्यो, तर म त यति माथि भनेर सोचेको थिइनँ नि त। एकदम दामी रहेछ, क्या शान्त क्या है
अनि म तिमीलाई चाहन्छु ठाउँ ल्याउँछु त। मान्छे त खतरा हो नि त, मलाई कस्तो कस्तो ठाउँ थाहा छ।
हो। तर यहाँनिर त कति मान्छेलाई त थाहा नै छैन यस्तो दामी ठाउँ छ भनेर है।
दामी भन्दा नि अब पिसफुल ठाउँहरू हो क्या।
पिसफुल ठाउँ, त्यही त कतिलाई थाहा नै छैन होला क्या, मलाई थाहा थिएन।
तिमीलाई कस्तो थाहा हुन्छ?
जङ्गल माथिपट्टि जङ्गलको ग्रिन हरियो वरिपरि यस्तो दामी छ है। अनि यतापट्टि साइडमा चाहिँ सल्लाहको बोटहरू, अनि यो लाली गुराँसहरू पनि रहेछ, तर यो अहिले चाहिँ फुल्ने सिजन होइन नि त, वैशाखतिर आयो भने चाहिँ लाली गुराँस पनि फुल्छ यतातिर। हेलो हेलो
हेलो, मलाई माइनक्राफ्टमा बनाएको
भाइ, तिमीले पनि भ्लग बनाइरह हो? ए अहिले त म त भ्लग बनाइरहेको छु भन्दै थियो, अनि त्यही भएर बनाउन बनाऊ।
तिम्रो भिडियो हालिदिउँ युट्युबमा।
तिम्रो यता हेर त, तिम्रो भिडियो नि हाम्रो युट्युब च्यानलमा आउँछ, अनि तिमी हेर पनि, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर है।
च्यानलको नाम चाहिँ के हो?
यता हेर न, यता च्यानलको नाम ल सर्च गर त, सर्च गर न, नेट छ कि छैन?
नेटवर्क छैन होला अलि।
च्यानलको नाम सम्झना भट्टराई।
सम्झना भट्टराई।
तिमी नामै बिर्सिन्छ होला अहिलेसम्म। त्यहाँ टाइप गरेर राख त, अनि त्यसपछि तिम्रो पनि आउँछ हाम्रो भ्लगमा होइन। अनि त्यसपछि सब्सक्राइब पनि गर, लाइक पनि गर, कमेन्ट पनि गर है त।
ओके,
स्कुल जाँदैनौ तिमी, पढ्दैनौ?
म जान्छु
अनि किन आज किन छुट्टी हो र?
इक्जामको बेला।
इक्जाम सकिसक्यो? कति छिटो त?
1 बजे घर आयो।
कुन स्कुल हो तिम्रो?
ट्राङ्कुल शान्ति पाठशाला,
के पाठशाला?
ट्राङ्कुल शान्ति पाठशाला,
कहाँनिर छ त्यो स्कुल? यहाँ नजिकै?
त्यही सानो गाउँभन्दा थोरै माथि।
ए इक्जाममा अनि यस्तो पार्कमा आएर घुमेर बस्ने होइन नि त बाबु, पढ्नु पर्दैन?
अघिबाट पढेर दिमाग उडिसक्यो।
दिमाग उडेर फ्रेस बनाउन यस्तो दामी ठाउँमा आएको हो तिमी। ए ल, भाइको चाहिँ इक्जाम थियो अरे, इक्जाम सकाएर अनि दिमाग उडेर यहाँ फ्रेस बनाउन आएर के हो पर्ने छ, दिमाग फ्रेस बनाउनु भयो यस्तो ठाउँमा आउनु पर्ने रहेछ है साथीहरू। वाउ, यहाँ चाहिँ के रहेछ? यस्तो पनि रहेछ त यहाँ। हो हो हो, यो के हो?
के पो हो के थाहा।
यहाँ पहिला कतिजना
यहाँ माछा पाल्ने ठाउँ हो।
ए माछा पाल्ने ठाउँ हो बाबु।
पहिला यहाँ माछा पाल्ने गरेको रहेछ। हाम्रो पण्डित सरलाई फोन आयो फेरि। मलाई त यो ठाउँ एकदमै धेरै मन पऱ्यो नि त भाइहरू। म चाहिँ अहिले कागेश्वरी भन्ने ठाउँमा कागकै मुनिपट्टि बसिरहेको छु होइन। मेरो माथि चाहिँ यहाँ काग, कागको मुनि म छु होइन। वरिपरि चाहिँ पुरै ग्रिनरी छ होइन। अनि त्यसपछि बिचमा चाहिँ काग, यस्तो खतरा पिसफुल ठाउँ छ है। म त यहाँ आएर पुरै मक्ख परिरहेको छु, क्या आनन्द फ्रेस भइरहेको छ। अघि एउटा भाइले भन्दै थियो इक्जाम दिएर आएको दिमाग ह्याङ भयो अनि यहाँ आएको भन्दै थियो फ्रेस हुनलाई त्यति। अनि यस्तो दामी ठाउँमा छु, घाम पनि लागिरहेको छ, क्या तातो पनि छ। अनि पण्डित सर यस्तो यस्तो ठाउँहरू चाहिँ सबै थाहा हुँदो रहेछ हाम्रो पण्डित सरलाई। फेरि कहाँबाट थाहा हुन्छ कुनि पण्डित सर?
अब मलाई खोला, जङ्गल अनि त्यहाँबाट यस्तो यो पिसफुल ठाउँहरू धेरै मनपर्छ क्या।
अँ हो है। आजकल त मलाई पनि त्यो शान्तमा,
म त्यो भिडभाड भन्दा पनि अलिक क्राउडेड प्लेस भन्दा पनि अब यस्तो नेचर भएको ठाउँ चाहिँ एकदमै धेरै दामी लाग्छ।
आजकल त मलाई पनि त्यो भिडभाडमा तलतिर एकछिन गयो भने त दिमागै कस्तो ह्याङ हुन्छ क्या। अनि यहाँ माथि यस्तो आनन्दको ठाउँमा आहा। तपाईँहरू पनि हाम्रो भ्लग हेर्नु, यदि आउनु मन छ भने तपाईँहरूलाई म लोकेसन पनि बताइदिन्छु, आउनु होला। यस्तो पिसफुल ठाउँमा इन्जोय गर्नु होला होइन। यसमा चाहिँ यसरी यसरी अडेस लगाएर चाहिँ नबस्छ है, यस्तो हलिँदो रहेछ।
हल्लिन्छ है यो।
हाम्रो पण्डित सरको वेट फेरि 100 क्रस छ, फेरि एकैचोटि कागेश्वरी त आएको एकैचोटि उहाँ के अरे आलापोट पुगेला।
किन नि?
अनि अब गुल्टिँदै गुल्टिँदै अब ओह्रालो छु अनि के फेरि यहाँभित्र आउनलाई केही पैसा पनि नलाग्दो रहेछ, फ्री रहेछ है। टिकट काट्नु नपर्ने रहेछ क्या।
पैसा तिरेर त को आउँछ त?
जे भए पनि यस्तो पार्कहरू बनाएपछि यस्तो लगानी गरेपछि मान्छेहरूले फ्रीमा त कसले जान दिन्थ्यो र अरू ठाउँमा भए।
सरकारी लगाइदियो नि त।
अनि टिकट काटेर आउनुपर्छ, तर यहाँ चाहिँ नपर्ने रहेछ कि। के भयो पण्डित सर?
भोक लाग्यो। बिहान बिहान खाएको ढिँडो सकिसक्यो।
भोक लाग्यो? झन् ढेँडो खायो भने त धेरै टाइमसम्म भोक लाग्दैन भने।
होइन नि, मकैको होइन नि त।
मकैको त हो त।
होइन, मकैको त त्यस्तो हुँदैन नि, कोदोको चाहिँ हो।
हो? अँ
कोदोको ढिँडो चाहिँ धेरै बेरसम्म भोक लाग्दैन अरे क्या।
ए मकैको छिटो भोक लाग्छ हो।
मकैको त छिटो लाग्छ।
जाउँ न त, कतै केही होला नि त यसो तलतिर चटपटी चटपटी
यहाँ तल चटपटी खाने ठाउँ छ, तर लोकल ठाउँ हो, चटपटी चाहिँ मिठो हुँदैन होला, त्यही पनि भोक लाग्यो होला मिठो हुन्छ।
खाऊँ न त।
जाने अब।
अहिले त हामी दुईजना मात्र छौँ है, कोही छैन। अघि चाहिँ एक ग्रुप केटाकेटीहरू आएका थिए, गइसकेछन्। अनि त्यसपछि अहिले चाहिँ कोही छैन। यस्तो राम्रो ठाउँमा तलतिर भए यस्तो यस्तो राम्रो तलतिर भए त भिड भिड हुन्थ्यो होला है, टिकट काटेर मान्छेलाई भ्याइ नभ्याइ हुन्थ्यो होला। अब यहाँ त धेरै माथि छ नि त हाइटमा, कति मान्छेलाई त थाहा नै छैन होला है। मलाई त थाहा थिएन, आज हाम्रो पण्डित सरले ल्याइसक्यो, यस्तो दामी ठाउँमा ल्याइसक्यो है। यस्तो यस्तो ठाउँमा ल्याए पो अनि मलाई पनि बुढाको माया लाग्छ भने।
ए यस्तो यस्तो ठाउँमा ल्याएन भने चाहिँ माया लाग्दैन।
अनि घरको घरै बस्दाखेरि त वाक्क आउँछ नि त। अनि यस्तो दामी दामी ठाउँमा यसो बुढीलाई घुमाउनु ल्याए पो धेरै माया लाग्छ त।
अनि ल्याइरहेको छु कि ल्याइरहेको छु कि ल्याएन?
आज कहाँबाट कहाँबाट
के कहाँबाट कहाँबाट
कहाँबाट पहिलोचोटि बिहे गरेपछि पहिलोचोटि होला घुमाउनु ल्याएको भन्न नमिल्ने।
के लाज सरम लाग्दैन? त्यहाँ भ्लग छ त त्यत्रो त। हो
तर अलिक टाढा चाहिँ मलाई लगिसकेको भनेको त्यो पोखरा हो, त्यति हो।
इन्डिया लगिन
इन्डिया त लगे हो नि, तर के गर्नु, घुम्न पाइएन राम्रोसँग। ओ घाम त हाम्रो यहीँ नजिकै देखिरह। घाम र हामी चाहिँ धेरै मिटरको दुरीमा छैनौँ, नजिक नजिकै छौँ, त्यही भएर मेरो आँखा अलिक खाइरहेछ।
त्यो तल कहाँ तामाङ सेलो बज्न थालिसक्यो बरु।
हाम्रो चाहिँ पिकनिक प्रोग्राम छ, म यतै आउने कुरा गर्नु पऱ्यो जस्तो छ। कता छ पिकनिकको स्पोट चाहिँ?
त्यही तल रिजोर्टमा भन्ने हुन्छ क्या।
हो होइन, अँ रिसोर्टमै भन्नुपर्छ।
आफूले बनाएर खाने कि के? आफूले बनाएर खायो भने त रमाइलो गर्ने भ्याउँदैन।
आफूले बनाएर खानु पऱ्यो भने त भ्याइँदैन।
उहाँ तल रिजोर्टमा भन्ने।
यो हरियाली देखेर चाहिँ छोडेर जानै मन लागिरहेको छैन भने मलाई।
जाउँ, मलाई भोक लागिसक्यो।
नजाउँ हो, एकछिन बसौँ। काक काक, यो कागको जस्तै साउन्ड निकाल्न आउँछ।
आउँछ।
ल।
निकाल्यौ?
अँ।
साँच्ची?
साँच्ची।
निकालिदियो भने?
हँ?
निकालिदियो भने?
अनि सुन्छु म।
बाजी राखौँ ल, सेम टु सेम।
न, बाजी त राख्दिनँ म, पैसा छैन।
सुन्यो?
सुन्ने। अहिले साँच्चीकै मान्छेहरू कागै करायो भनेर यहाँ काग निक्लेर हिँड्यो क्या भनेर खोज्न आउला नै। अहिले एक काग करायो भनेर तलबाट मान्छेहरू।
त्यो कति लाग्यो?
मऱ्यो।
बुढाको हिडन ट्यालेन्ट फेरि घरमा गएर चाहिँ नबनाउने।
अब हाम्रै भ्लग हेर्नु नि सबैले थाहा भइहाल्छ नि।
मम्मी तपाईँको छोरा त के हो, खतरा काग।
पुनर्जन्ममा काग भएर जन्म्यो हो क्या?
अनुहार मेरो काग जस्तै छ नि त।
पुनर्जन्ममा होइन, योभन्दा अघिल्लो जन्ममा चाहिँ काग भएर जन्म्यो हो क्या हो?
पूर्व जन्म भनौँ न।
पूर्व जन्म भने पुनर्जन्म त अब आउनु पो त।
के हो पूर्व जन्म, के भन्छ त्यसलाई पूर्व जन्म?
योभन्दा अगाडिको जन्ममा चाहिँ मेरो बुढा चाहिँ कागै भएर जन्म्यो हो क्या हो, त्यही भएर कागको साउन्ड आउँदो रहेछ।
मलाई कुकुर नि कराउन आउँछ, म कुखुरा नि कराइदिन्छु।
कुखुरा मलाई
कराइदिउँ? भन्न हाँस म कराइदिन्छु।
भाइरल होला त चाहिँ यो चाहिँ। यो कस्तो हल्लिँदो रहेछ साँच्ची नै साथीहरू, आमा डेन्जर हल्लिँदो रहेछ यो।
कस्तो लाग्यो?
म चाहिँ यता छु, यहाँबाट ल पुरै त्यो कस्तो आएको क्या तलको भ्यू चाहिँ कस्तो क्लियरै छैन कि साथीहरू, हेर्नु न।
डाँडामा छौँ यहाँ त।
कति धेरै आयो, कति अस्ति हामी पोखराको सारङकोट गएको थियौँ नि, त्यति नै छ, अलिक छैन, आधी चाहिँ होला त्यसको।
त्यति छैन,
सारङकोट त धेरै हाइटमा हो नि।
जाउँ जाउँ, भोक लाग्यो मलाई चटपटे खानु।
आएदेखि भोक लाग्यो
होइन आएदेखि हो त अनि अलिक चटपटे खाऊँ न, अब त्यहाँ गएर खाजा खाऊँ, निस्क्यौँ।
हस्
पहिला चटपटे खाऊँ।
पहिला चटपटे खाऊँ अनि खाजा खाएर हामी चाहिँ निस्किन्छौँ साथीहरू। ल हेर्नु होला, राम्रो छ यो ठाउँ, हजुरहरू पनि आउनु होला, हाम्रो भ्लग हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन पण्डित सर?
हो, भिडभाडबाट एकदमै टाढा, यदि तपाईँहरूलाई पिस मनपर्छ भने यो ठाउँ आउनु होला।
यो ठाउँ आउनु होला।
चाबेलबाट यहाँ आउनुलाई लगभग कति लाग्छ नि?
20 किलोमिटर
20 छैन, 8 त्यहाँ 8 7 छैन, 8 त्यही 12-15 किलोमिटर मात्रै हो।
छ, कहाँ त्यति मात्र हुन्छ
हो कि सुन्दरजलबाट चाबेल त 8 किलोमिटर हो अनि।
हो?
अनि सुन्दरजलबाट यहाँ कति छ त अनि?
ए
4-5 किलोमिटर पनि छैन।
12-13 किलोमिटर होला त्यसो भए, चाबेलदेखि 13 किलोमिटरको बाटो।
त्यति पनि छैन भने 12 किलोमिटर जति होला।
एकदम
कस्तो लाग्यो मेरो ट्यालेन्ट?
हाँस उठ्यो मलाई त, ट्यालेन्ट।
राम्रो लाग्यो? त्यहाँदेखि कुखुरा गरेर अहिले मैले कुखुरा गराइदिएँ, फेरि कराउँदै
ऊ कुखुराले थाहा पाइसक्यो मेरो साथी आएर चाहिँ म पनि बोलाउनु पऱ्यो भनेर।
लाग्नुहोस् न।
बाई बाई काग,
बाई बाई।
हामी फेरि आउँछौँ छिट्टै।
अब त्यसरी बाई बाई भन्यो नि त यसलाई त काकै भएको छ भन्नुपर्छ।
ल भन्छ। ल साथीहरू हामी लाग्यौँ।
पानी नलाने
ल कहाँ छ हाम्रो पानी, लिएर आइस न।
अहिले तिमीले खाने, म त कहाँ हो,
चटपटे खाने ठाउँमा अलिक पिरो भयो भने फेरि पानी किन्नुपर्छ, 20 रुपियाँ घाटा लाग्छ मलाई फेरि।
तिमीसँग त पैसा नि हुनु पऱ्यो नि।
मसँग पैसा छैन। यहाँ हेर्छ गाई चाहिँ के हो, मसँग पैसा छैन भने मलाई हेप्न पाइन्छ यसरी? मसँग पैसा, म प्रायः पैसा लिएर हिँड्दिनँ क्या। अनि आज चाहिँ मैले अब यो हात्ती बोकेर आएको छु एउटा। अब यो हात्तीको हामी खाँदैनौँ, पैसा खर्च गर्न अलिक म लोभी छु। अब खोइ यहाँ खाजासाजा खाने त्यस्तो ठाउँहरू तलतिर छ कि, अब हेर्छौँ होइन। हामी चटपटे छ अरे यहाँ पाउने, चटपटे खान्छौँ। अब हामी फर्किनुपर्छ। मेरो छोरो बिहान स्कुल गएको छ, उसको चाहिँ इक्जाम चलिरहेको छ कि अहिले। अनि जतिखेर पनि ममो मलाई स्कुलमै लिन आइस है भनेर भन्छ। अनि सो स्कुलकै बाटो हुँदै हामी घर फर्किन्छ नि त, उसलाई पनि लिएर जान्छौँ, अब त्यही बाटो जान्छौँ नि त।
53 भयो त,
अनि अब हामी कति 53 भ्याइहाल्छ नि, लिएर जाने अब अनि उसलाई पनि लिएर जान्छौँ।
53।
ल हामी चाहिँ अब लाग्यौँ त्यहाँ तल चटपटे पाइन्छ अरे, चटपटे खानको लागि। बिचरा अघिदेखि बाले के यहाँनिर पानी हाले हाले हुनुहुन्छ है।
हामीले ल्याएको भने एउटा पानी हो, हामीले ल्याएको भने एउटा पानी हो के बिर्सिनु।
ल जाउँ।
फोटो खिचेन, उतापट्टि फोटो खिच्नु पर्ने थियो पार्कमा।
त्यहाँ त्यो घामले गर्दाखेरि त्यो ऊ आयो क्या, एकदम त्यो टल्क्यो कि।
ल पिकनिक स्पोट पनि हो अरे यहाँ रहेछ एउटा, उतापट्टि पनि रहेछ। यहाँ बनाउनुको लागि ठाउँ रहेछ कि कस्तो रहेछ हेर्नु। ए आफैले बनाएर खान चाहिँ मिल्ने रहेछ।
ड्राई पिकनिक गरेर आउँछ क्या,
अँ ड्राई पिकनिक पनि मिल्छ। ए यस्तो ठाउँ रहेछ,
बनाएर ल्याउने नि त।
बनाएर ल्याएर त के घरमै दिनभरि लाग्छ टाइम, यति माथि आउँदा त कहाँ भ्याइन्छ त हौ पण्डित सर। यहाँ आएर बनाउन सामान बोकेर आउनै गाह्रो छ, क्याटरिङ ल्यायो भने चाहिँ हुने रहेछ।
जाउँ तलदेखि पुग्नुपर्छ।
ल ठाउँ चाहिँ दामी छ नि, आउनु सक्यो भने त। ए पिकनिक स्पोटै हो अरे त यो त, म त थाहा नै थिएन, घुम्न मात्रै होला भन्ने ठान्छ। हामी चाहिँ अब चटपटे खान जानु लाग्यो। चटपटे चाहिँ यहाँ तल रोडमा पाइन्छ अरे, त्यहाँ गएर खान्छौँ। अनि मिठो चाहिँ हुन्छ कि हुँदैन थाहा होइन, त्यही भएर टेस्ट
तर मिठो चाहिँ हुँदैन है फेरि। ए गाउँघरतिर यस्तो त हो नि। ल जाउँ, यहाँ माथि त अनि त्यस्तै त हो नि। ल जस्तो पाइन्छ त्यस्तै खाने हो क्या सम्झनाजी।
है।
अँ
ल के को बोर्ड हो थाहा छ?
यो यो उसको यो के को
यो के को कस्तो के त्यो तेजपत्ताको बोर्ड जस्तो पो छ त, तर पात चाहिँ त्यस्तै छ, तर होइन रहेछ।
होइन, तेजपत्ताको। ए जेसुकैको बोट होस्, जाउँ।
चिसो चाहिँ लास्ट है, त्यहाँ माथि घाममा त्यस्तो छ नि, चिसो।
चिसो त्यस्तो चिसो त होइन।
यतातिर तरकारीहरू चाहिँ लानु मिल्दैन किनेर,
तरकारी कहाँ फल्छ र यहाँ खेत छ र?
बारीमा अर्ग्यानिक मुला साग लसुन के पाइँदैन।
बारीमा फल्ने मुला हो, मुला र आलु। ल जाउँ जाउँ।
एउटा हात्ती छ,
ल मलाई खाजा खुवाउनु त।
म त खुवाउँदिनँ।
चटपटे खाने ठाउँ ऊ त्यो।
वाउ, मकैको जुत्तै जुत्ता राख त हेर्छु त त्यहाँ फल्छ मकै धेरै हुन्छ यतातिर, मकै कोदो पनि हुन्छ होला नि।
अनि मकै हुन्छ नि त्यता। हुन्छ।
कोदो किनेर लाने हो त्यहाँतिर।
तोङमा खान्छस्? तोङमा
म तुङमा त खाँदिनँ,
ढिँडो मात्रै हो।
म कोदोको चाहिँ ढेँडो मनपर्छ, तुङमा त मलाई खाँदैन।
ल
खाँदैन हो मैले त तुङमा त।
जाउँ चटपटे बनाउनु ल।
सर के देख्न केही हुँदैन यो बच्चा जस्तो के खाइसकेको।
निम्की भन्छ क्या, निम्की नम्किन हो
निम्की पनि कस्तो प्याकेटमा रहेछ।
हामी सानो सानो बेलामा खान्थ्यौँ क्या।
चटपटे चाहिँ बन्दैन अरे यहाँ, यस्तो पसल चटपटे पसल आएको, चटपटे बन्दैन अरे। कता भन्छ? त्यहाँनिर भन्छ, जाउँ।
त्यहाँ जाउँ त।
वाउ क्या दामीको के मकैको जुत्ता, पैसा दिन्छ नि त्यसको। कस्तो महँगो हो, बन्दा 100को 1.5 किलो रे है आमा। यहाँ तरकारीहरू पाइँदैन किन्नलाई
तरकारी त्यहाँ गाडीमा ल्याएको थिएन।
होइन कि, मतलब बारीमा चाहिँ क्या
बारीमा कोही हुँदैन हाम्रो।
हुँदैन।
जाउँ।
हुँदैन।
ऊ त्यो पसलमा जाँदैछौँ। ए यहाँको छोरी त तास खेल्न पो गाह्रो त, चटपटे बेच्न कहाँ ऊ त्यहाँ एक दुई हात हानेर जाने हो कि हामी पनि।
कहाँ खेल्न कहाँ?
त्यहाँनिर बन्छ अरे चटपटे, दुई चार हात हानेर जानु पर्यो जस्तो है पण्डित सर। के हो
मलाई खेल्न आउँदैन त।
मलाई आइहाल्छ नि, म सिकाइदिइहाल्छु नि। तर एउटा खाऊँ न नमकिन समस्या त्यो खानाको लागि कोइला लाने हो क्या किनेर ठेकुवाको लागि।
नम्किन निम्की हो।
खुर्सानी कतिको हो दाजु?
हाल्नु न। चटपटे आयो हाम्रो चटपटे। खाने नि चटपटे।
खै चटपटे खानु मिठो होला जस्तो छ। मिठो हो। कति दियो 50 रुपियाँको? त्यहाँ बस्नु मन लागिरहेको थियो हेऱ्यो।
कस्तो लाग्यो चटपटे?
मिठो छ चटपटे।
कस्तो दामी है चटपटे।
मिठो हुँदैन भन्छ होइन है, मिठो हुँदो रहेछ त।
होइन पहिला मैले एकचोटि उता खाएको थिएँ, त्यहाँ चाहिँ ठिकै लागेको थियो, तर यहाँ त मिठो रहेछ।
यहाँको छोरी त पुरै खेलाडी रहेछ। साथीहरू ल हामीले चाहिँ चटपटे पनि खायौँ, हाम्रो पण्डित सरले चाहिँ ठिकै थियो त्यहाँनिरको चटपटे भन्दैछ थियो। अघि चाहिँ हामीले यहाँनिर खाएको चटपटे अनि मिठो रहेछ। सो साथीहरू, अब हामी फर्किन्छौँ, बाबुलाई पनि घर लिएर जानुपर्ने हुन्छ सँगै। अनि हाम्रो कति बज्यो?
छुट्टी भइसक्यो होला है? 3 बजिसक्यो।
छुट्टी भइसक्यो। हाम्रो कागेश्वरी भन्दा माथि शहीद पार्कको भ्लग हेर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा हुन्छ। त्यति बेलसम्मको लागि bye bye, take care, bye bye Pandit sir भन्छु।
Bye bye.